जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो।
दाइ।
तर जति रिलिज
प्रकाश सपुतले गीतहरू हिटपछि हिट दिएपछि पहिलोचोटि सिनेमा घरहरूमा कदम चालेका छन्। हजुर दर्शकबिन, प्रकाश सपुतले निर्माण गरेको चलचित्र बसन्तको हिजो सामाकोशीको सिटी स्क्वायरको QFX हलमा ट्रेलर रिलिज गरिएको थियो। ट्रेलर रिलिज पनि धुमधामसित गरिएको थियो, किनकि सिटी स्क्वायरको बाहिरपट्टि बसन्त साँच भनेर हरेक अडियन्सहरूलाई नाच्दै गाउँदै झुमाउँदै प्रकाश सपुतले आफ्नो चलचित्रको ट्रेलरलाई लन्च गरेको थियो। दर्शकबिन, ट्रेलर एकदमै राम्रो बनेको प्रतिक्रिया हामीले पाएका छौँ। ट्रेलरमा तपाईँले जातीय भेदभावको विषयवस्तुलाई उठाएको हामीले देख्न सक्छौँ भने प्रकाश सपुतको हरेक गीतहरूको सृजनाले मार्केटलाई तताउने गर्थ्यो पहिला भने अब योपालि प्रकाश सपुतले छोटो गीत नभएर एउटा सिनेमा नै बोकेर आएका छन्। सिनेमाको नाम हो बसन्त। बसन्तको यतिखेर ट्रेलर रिलिज भइसकेको छ। हामीले युट्युबमा गएर ट्रेलरलाई हेर्न सक्छौँ। तपाईँलाई ट्रेलर कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। यस बसन्तमा मुख्य अभिनयको रूपमा स्वयं प्रकाश सपुत आफैले पनि अभिनय गरेका छन्। त्यसैगरी नायिकाको रूपमा स्वस्तिमा खड्कालाई हामीले देख्न सक्छौँ, जुन यतिखेरको नेपाली इन्डस्ट्रीको चल्दो बल्दो हिरोनी भनेर हामीले चिन्छौँ। स्वस्तिमा खड्काले यतिखेर हिटपछि हिट मुभीहरू गरिरहेको अवस्था रहेको छ। सिनेमा बसन्तले मार्केटलाई फेरि पनि तताउँछ भन्ने आश गरिएको छ। नेपाली सिने जगत पूर्णबहादुरको सारङ्गीपछि शून्य शून्य भएको जस्तो देख्न सकिन्छ। त्यसलाई तोड्न बसन्त चलचित्र आइरहेको अपेक्षा धेरै अडियन्सहरूले गरिरहेका छन्। चलचित्रको ट्रेलर लन्चमा स्वयं नायक प्रकाश सपुत, त्यसैगरी नायिका स्वस्तिमा खड्का लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, चलचित्र बसन्तले चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन रेकर्ड तोड्न सक्छ कि सक्दैन? के सिनेमा साँच्चीकै सिनेमा घरहरूमा आगो बाल्न या फेरि पनि तताउन सक्छ कि सक्दैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सनुहोला। अनि यदि तपाईँ साँच्चीकै स्वस्तिमा खड्काको फ्यान हुनुहुन्छ या प्रकाश सपुतको फ्यान हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा गएर कुन हिरोको फ्यान हुनुहुन्छ कृपया कमेन्टमा गएर बसन्त चलचित्रलाई कतिको सपोर्ट गर्नुहुन्छ कृपया त्यो पनि लेख्न भने नबिर्सिनुहोला। चलचित्रको ट्रेलर रिलिजको क्रममा नायक तथा नायिका त्यसैगरी अरू कलाकारहरूले के भनेका छन् त? अबको पालो कलाकारको।
जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो। तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नभने अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। Thank you so much for coming.
धन्यवाद दाइ। दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। नमस्ते सबैजनालाई। एकदमै भन्नुपर्ने धेरै कुराहरू छन् जस्तो पनि लाग्छ, अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। बसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथावस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने कस्तो कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चियर अप एकचोटि कस्तो लाग्यो? मन नराखिदिनु न, कस्तो लाग्यो? उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ। चैत 22 गते यो एउटा वसन्त 2062-63को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा वसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराए स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले वसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you. नमस्ते।
नमस्कार छ। निकै लामो समयपछिको अब प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र वसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र वसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ दाइ, यति धन्यवाद।
नमस्ते सबैजनालाई। हाम्रो ट्रेलरबाट पनि तपाईँले देख्नुभयो, यहाँको सन्देश ठुलो नै छ अनि त्यही भएर मुभी पनि हेर्न आउनुहोला। धन्यवाद।
Thank you. र एकचोटि मुभी हेर्न आउनुभयो भने परिवार लिएर आउनुहुनेछ, बारम्बार हेर्नुहुनेछ, त्यो त पक्का हो नि। त्यसै सोधे हो त मैले कतिवटा ब्याङ्कमा खाता छ भनेर।